नमस्कार साथीहरू, आज जेठ 6 गते बुधबारको नेप्सेको अपडेट र फन्डामेन्टलिस्ट कम्पनीहरूको डिभिडेन्ड क्यापेसिटीको बारेमा हामीले केही दिन यता जानकारी गराउने जमर्को गरेका छौँ। आजको भिडियोमा हामीले फाइनान्स सेक्टर अन्तर्गतको एउटा बेस्ट फन्डामेन्टलिस्ट कम्पनी मञ्जुश्री फाइनान्स कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्ने जमर्को गरेका छौँ। आज धेरै दिनपछि नेप्से 30.08 अङ्कले बढ्दै कारोबार रकम पनि हिजो अस्तिको भन्दा बढी पर्दै 3 अरब 82 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले एउटा सुखद सङ्केत देखाउँदै आज बन्द भएको छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा बजार अब के फर्केको हो त? बजेट अगाडि एकलट बजारले स्विङ लिन सक्ने सम्भावना छ, के देखिन्छ? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा जानकारी गराउनुको साथसाथै फाइनान्स सेक्टरको टेक्निकल अवस्था, यो सेक्टरको एउटा blue chips company, fundamentalist company Manjushree finance कम्पनीको थर्ड क्वार्टरको रिपोर्टको अवस्था र यो कम्पनीको एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था र यो कम्पनीको टेक्निकल अवस्था कस्तो छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टको मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताहरू न्युट्रलको 50तिर आज पुग्न कोसिस गरेको अवस्था यो फियर एन्ड ग्रिड मिटरले देखाइराखेको छ र लामो समयदेखि लगानीकर्ताहरू न्युट्रल जोनबाट गुजिराखेका छन् भन्ने कुरा हजुरहरूले बुझिराख्नु भएको छ। नेप्से आज 1.1%ले बढेर 2754.48 अङ्कमा पुगेर बन्द दिएको छ। सबै सब इन्डेक्सहरू पनि बढेका छन् र आज सबै सेक्टरहरू बढेका रहेछन्। आज सर्वाधिक पर्सेन्टेजले बढ्ने सेक्टरमा hotel and tourism sector, hydro sector, finance sector, trading sector रहेछन् भने त्यसै गरी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर पनि रहेछ। आज फाइनान्स सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। टप गेनरमा युएलएससी, अपर्लोहा, एमएचएनएल, भुङ्गल, एसआइपिडी, सिटी, एमएबिएल, टिबिसिएल, बन्दीपुर, टिपिसी, एसएबिबिएल लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा corporate, debenture, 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 BNL, debenture, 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 debenture fund धेरै जसो आज डिबेन्चर लुजरमा रहेछन् भने आज टप टर्नओभरमा कर्पोरेट रहेछ, एकेजिसिएल रहेछ, अपी रहेछ, रेडी रहेछ, एनएचपिसी, बोङ्गल, शिवम, आरएसएमएल, सोलो, बन्दीपुर लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो छ, 1 अरब 89 करोडभन्दा माथिको कारोबार आज हाइड्रोमा परेको छ। करिब 50% भन्दा बढी कारोबार हाइड्रोमा परेको छ। Manufacturing, commercial development, hotel and tourism लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार बढाउने भूमिकामा सोलको, एनआरआइसीको, एचआरएल, बन्दीपुर, स्ट्यान्डर्ड चार्टर लगायतका कम्पनीहरूको भूमिका पोजिटिभ रहेछ भने कर्पोरेट, बिएनएल यस्ता यो एनएलबी लगायतका साना कम्पनीहरू मात्रै बजार घटाउने भूमिकामा रहेछन् र आज बजारमा सेक्टर रोटेट हुँदा होटल एन्ड टुरिज्म 1 नम्बर सेक्टरमा परेको रहेछ, hydro power 2 number, trading 3 number, finance 4 number, manufacturing processing चाहिँ तपाईँको 5 नम्बरमा परेको रहेछ। टर्नओभरको आधारमा पनि फाइनान्स, म्युचुअल फन्ड, लाइफ परेका रहेछन् भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि अब आजको दिनमा टप 10 ब्रोकरको फ्लोट सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58को सेलिङ नै छ, 42को बाई छ, 6को बाई छ, त्यसै गरी 49को बाई छ। जम्मा 3वटा ब्रोकरको बाइङ रहँदा बाँकी 7वटा ब्रोकरको सेलिङ छ, बहुमत ब्रोकरको सेलिङ छ। भन्नुको अर्थ बजारमा बजार बढे पनि सप्लाई नै बढी भएको अवस्था टप 10 ब्रोकरको फ्लोट सिटबाट देख्न सकिन्छ भने आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा बजारको चिरफार गर्ने क्रममा हामीले हिजोको भिडियोमा पनि भनेका थियौँ, एउटा मजबुत सपोर्ट जोनमा आएको छ। अब यही सपोर्ट जोनबाट फर्किन्छ कि बजेट अगाडि एउटा र्याली ल्याउँछ कि भन्ने आशा गरेका थियौँ, तर त्यो आशा अनुसार आज बजार फर्किएको छ र बजेटमा पोजिटिभ कुरा आउने सङ्केत गरेको हो कि बजारले भन्न पनि सकिन्छ। अर्थमन्त्री पोजिटिभ चाहिँ पोजिटिभै छन्, कुरा चाहिँ एकदमै पोजिटिभ गरेका छन्, एक्सन कस्तो हुन्छ भन्ने कुरा अब हेर्न बाँकी छ। आज एउटा सपोर्ट जोनमा आएर यो 2680देखि 2720को लेभलमा सपोर्ट जोन थियो, त्यही सपोर्ट जोनबाट आज लो आउँदा 2720.75 ठ्याक्कै 50%मा सपोर्ट लिएर मजाको एउटा बुलिस क्यान्डल फर्मेसन गरेर 30.08 अङ्कले आज नेप्से इन्डेक्स बढेर बन्द भएको छ। यो लो र यो लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन लाइनमा यहाँ पनि सपोर्ट लिएको थियो र अहिले पनि त्यही सपोर्टको ट्रेन लाइनमा सपोर्ट लिएर अब यो हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन लाइन र सपोर्टको ट्रेन लाइनलाई जोड्दाखेरि एउटा यो ट्रायङ्गल प्याटर्न फर्मेसन भएको छ। यो ट्रायङ्गल प्याटर्नलाई, सिमेट्रिकल ट्रायङ्गल प्याटर्नलाई कि त माथि ब्रेकआउट गर्न सक्छ कि त तल ब्रेकडाउन गर्न सक्छ। यो चाहिँ न्युट्रल प्याटर्न हो भनेर हामीले पढ्ने गर्छौँ। अब तल चाहिँ ब्रेकडाउन गरेन, अब माथि ब्रेकआउट गर्न सक्छ कि यो चाहिँ तपाईँको बजेट अगाडि एउटा र्याली बजारले लिन सक्छ कि भन्ने आशा गरौँ। यहाँबाट बजार तपाईँको मैले फेरि पनि के भन्न चाहन्छु भने बजारले यहाँबाट एउटा हाई बनायो अनि लो बनायो, हायर लो बनायो, हायर हाई बनायो, फेरि हायर लो बनायो, फेरि हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो, हायर हाई। यहाँसम्म बजार मजाले बुलिस ट्रेन्डमा थियो। अब यहाँबाट यसको ट्रेन्ड चेन्ज भएर प्याटर्न चेन्ज भएर के भयो त भन्दा यहाँबाट लोवर लो बनायो, लोवर हाई बनायो, हायर लो नै बनायो तर लोवर लो बनायो। अब यहाँबाट फर्केको छ। अब यसको प्याटर्न चेन्ज हुनको लागि कम्तीमा यसले 2815 भन्दा माथि क्लोजिङ दिनु पर्यो। 2815 भन्दा माथि क्लोजिङ दियो भने बल्ल यसको चाहिँ प्याटर्न चेन्ज हुन्छ, डाउन ट्रेन्ड प्याटर्न फिनिस भएर फेरि कता जान्छ त भन्दा अप ट्रेन्डमा जान्छ। र त्यो बेलामा यसले यो लेभललाई तोड्न सफल भयो भने 2970 देखि 3030 सम्मको यात्राले तय गर्न सक्ने सम्भावना हुन्छ। यसभन्दा अगाडि यो डब्लु प्याटर्न बनाएको हो कि भनेका थियौँ, डब्लु प्याटर्न त बल्ल पो बनायो त बजारले भन्ने अवस्था देखिन्छ। किन भन्दा यहाँबाट हेर्दाखेरि, अब यहाँबाट हेर्दाखेरि एउटा डब्लु प्याटर्न जस्तो बन्यो। अलिक एकदम नियरेस्ट ट्रेनबाट हेर्दाखेरि कस्तो डब्लु प्याटर्न बन्यो भन्नुहुन्छ भने जस्तै एउटा खस्यो खस्यो, यहाँ आयो अनि यहाँसम्म गयो, यहाँ आयो, अब जाँदाखेरि बल्ल अर्को डब्लु प्याटर्न एकदमै यता पनि डब्लु प्याटर्न जस्तो बनेको थियो। कस्तो बनेको थियो भन्नुहुन्छ भने अब नेकलाइन यो हो, नेकलाइन भनेको 2780 देखि 2815 हो है साथी, त्यसलाई ब्रेकआउट गर्नु पर्यो। पहिला हामीले के भनेका थियौँ भन्दा पहिलाको डब्लु प्याटर्नमा यस्तो बनेको थियो। पहिला कस्तो बनेको थियो भन्नुहुन्छ भने यहाँबाट झऱ्यो झऱ्यो, यहाँ आयो, यहाँसम्म पुग्यो अनि यहाँ गयो अनि यहाँबाट 3 दिन बढेपछि यो डब्लु हो कि भनेका थियौँ, तर त्यो डब्लु के भएको थियो, इनभ्यालिड भएको थियो। यो डब्लु इनभ्यालिड भएको थियो। अब फेरि अहिले डब्लु बनेको छ, अहिले अलिकति नियरेस्ट डब्लु बनेको छ। जस्तै यहाँबाट झऱ्यो, यसलाई हामीले यहाँ राख्यौँ अनि यहाँबाट अब जाँदाखेरि हायर लो त बनाएकै छ, हायर लो त बनायो, हायर लो पछि अब हायर हाई बन्नु पर्यो। हायर हाई बन्नको लागि कम्तीमा 2815 भन्दा माथि गएर क्लोजिङ दिनु पर्यो। त्यस पछाडि यो डब्लु प्याटर्न भ्यालिड हुन्छ र क्यारेक्टर चेन्ज गरेर अप ट्रेन्डमा बजार प्रवेश गर्न सक्ने सम्भावना हुन्छ। अब बजार अप ट्रेन्डमा जाने नजाने कुरा अर्थमन्त्रीको हातमा छ। अर्थमन्त्रीले बजेटमा लगानीकर्ताको हितका लागि बजेट प्रस्तुत गरे। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, ट्याक्सलाई यही ट्याक्स जुन हामीले अहिले तिर्छौँ 5 देखि 7.5 त्यही अन्तिम कर हो भनिदिए। अनि सिडिटी ट्याक्समा पनि अलिकति समायोजन गरेर लङ टर्मको लागि 3% र यो सर्ट टर्मको लागि 5% बनाइदिए। र बजेटमा त यसभन्दा अगाडि पनि धेरै पटक भनियो, एनआरएन भित्राउनेदेखि लिएर इन्ट्राडे सर्ट सेलिङ जस्ता यो नेप्सेलाई पुनर्संरचना गर्ने कुरा नि आइराखेका छन्। यदि ती कुराहरू बजेट लगत्तै कार्यान्वयनमा आयो भने बजारले चाहिँ एउटा र्याली समात्न सक्छ र ठुला लगानीकर्ताको मनोबल बढाउने किसिमले बजेट आउनुपर्छ भनेर हामीले हिजो पनि भनेका थियौँ। बजेटको छनकले आज बजार हल्का फर्केको छ, तर फर्काइ यहाँ पनि भएको थियो, 3 दिन त बढेकै थियो। अब एउटा र्याली यसले समातेर बजेट अगाडिसम्म 2815लाई ब्रेकआउट गर्यो भने यहाँसम्म जान्छ कि भनेर आशा गरौँ। अब मजबुत सपोर्ट भनेको यो सपोर्टको ट्रेन लाइन हो साथी हो, मजबुत रेसिस्टेन्ट भनेको यो हो 2780 देखि 2815, जहाँ ट्रेन लाइन पनि पर्छ, यो तपाईँको 38.2% पनि पर्छ। त्यस्तै गरी यो तपाईँको यताबाट आएका क्यान्डलहरूको यतैदेखिको एउटा रेसिस्टेन्ट सपोर्ट जोन पनि पर्दछ, त्यसलाई ब्रेकआउट गर्नु पर्यो अनि बल्ल बजारले चाहिँ साँच्चीकै अप ट्रेन्ड समातेछ भनेर हामीले कन्फर्मेसन गर्न सक्छौँ। अनि यो हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन लाइन पनि ठ्याक्क त्यहीँ पर्छ 2970 देखि 3030 को एरियामा। यस्तो अवस्था अहिलेको बजारलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। मजाको एउटा यो triangle pattern, symmetrical triangle pattern बजारले फर्मेसन गरेको छ। अब यो प्याटर्नलाई माथि ब्रेक आउट गर्नु पर्यो। सुपर ट्रेन पनि त्यहीँ छ, त्यहीँ सुतेको छ। कहाँ सुतेको छ भन्दा 2794, जहाँ हामीले एउटा रेसिस्टेन्ट जोन निर्माण गरेका छौँ। यसभन्दा अगाडि यही सुपर ट्रेनमा ठोकिएर झरेको छ। सुपर ट्रेनले पनि स्ट्रङ सपोर्ट रेसिस्टेन्टको काम गर्छ।
अब पिभोटको बेस लाइनलाई भोलि ब्रेकआउट गर्नु पर्यो। 2762.54मा पिभोटको बेस लाइन रहेछ, त्यसलाई ब्रेकआउट गर्यो भने अनि R1 भनेको अलि माथि नै देखिन्छ। एमए 50 दिनको लाइन पनि त्यही छ, हेर्नुहोस् यो 50 दिनको लाइन पनि 2802.72मा छ, यसलाई ब्रेकआउट गर्नु पर्यो। एमएले पनि मजबुत रेसिस्टेन्स र सपोर्टको काम गरेको हुन्छ। इएमए लाई भोलि ब्रेकआउट गर्नु पर्यो। 2761तिर इएमए को 50 दिन लाइन रहेछ, अब भोल्युम आज अलिक बढेको छ। अब चुकुलको सपोर्ट रेसिस्टेन्स हेर्नुहुन्छ भने 2802.84मा हेरी क्यान्डल आधार मान्यो र 2879तिर अर्को रेसिस्टेन्स छ भने सपोर्ट 2684देखि 2717लाई यसपालिको लोलाई यसले सपोर्ट मानेको छ। यस्तो अवस्था आजको बजारलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ भने अब हामीले बलिन्जर ब्यान्डबाट हेरौँ। बलिन्जर ब्यान्डबाट हेर्दा आज दुईटा कुरा एउटा सकारात्मक देखियो। एउटा के देखियो भन्दा EMA 5 days र मिडल ब्यान्ड दुवैलाई एकैचोटि बुलिस क्यान्डलले आज ब्रेकआउट गर्यो। अब ब्रेकआउट त यता पनि गरेको थियो, त एउटा ब्रेकआउटले मात्रै यो माथि जान्छ भने कन्फर्मेसन गर्न सकिन्न। भोलि बजारले चाहिँ 2754 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने बजारले चाहिँ अनि बुलिस ट्रेन्ड समात्न सक्ने सम्भावना हुन्छ भनेर हामीले बुझ्नुपर्छ। अब बेन्ड माथितिर ठोक्न सुरु गर्नु पर्यो, अझै पनि तलै झरिराखेको छ। बेन्डबाट आज मिडिल बेन्डलाई ब्रेकआउट गरेर माथि गएको यो सुखद कुरा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आज बजार पनि बढेको छ, 30.8 अङ्कले बजार बढ्दाखेरि कारोबार रकम पनि बढेको छ, यो भने सकारात्मक हो। जब बजार बढ्छ र कारोबार रकमले त्यो बढाइलाई सपोर्ट गर्छ, खरिदको रकमले सपोर्ट गर्छ भने त्यो बढाइ टिकाउ हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तर अझै पनि एभरेज भोल्युमभन्दा तलकै भोल्युम छ। भोलि 4 अरब 24 करोडभन्दा माथिको कारोबार रकम सहित बजार बढ्यो भने फेरि एकदमै राम्रो हुन्छ। लामो समय पछाडि यो 26 मार्च पछाडि एभरेज भोल्युमभन्दा माथि भोल्युम परेकै छैन। एभरेज भोल्युमभन्दा माथि भोल्युम परेपछि बल्ल पार्टिसिपेन्टहरू एक्टिभ हुन्छन्, ट्रेडरहरू एक्टिभ हुन्छन्, इन्भेस्टरहरू एक्टिभ हुन्छन् र आरएसआईले डब्लु प्याटर्न जस्तो बनाएर 50 को न्युट्रल जोनतिर गएको छ। अब आरएसआईले पहिलाको यो हाईलाई तोड्नु पर्यो, 51.83 भन्दा माथि गएर क्लोजिङ दिनु पर्यो भोलि। हामीले हिजो पनि भनेका थियौँ स्मिथिङ लाइनमा यहाँ पनि सपोर्ट लिन खोजेको थियो, यहाँ पनि लिन्छ कि भनेका थियौँ। स्मुथिङ लाइनलाई सपोर्ट लिएर माथि उठेको चाहिँ एकदमै बेस्ट भयो। र अर्को चाहिँ तपाईँको एमएसिडीबाट कुरा गर्दाखेरि आज एमएसिडीले बुलिस क्रसओभर गरेको छ। धेरै दिन यहीँ सङ्घर्ष गर्दै गर्दै गयो, हामीले 5-7 अङ्कले मात्रै 8-10 अङ्कले मात्रै बढ्यो भने पनि एमएसिडीले बुलिस क्रसओभर गर्छ कि भनेका थियौँ। आज मजाले क्रस गर्यो। एमएसिडीको यो चाहिँ तपाईँको हिस्टोग्राम बार 1.37 पोजिटिभ, यता चाहिँ हिजो कतिमा थियो 0.73मा थियो, आज चाहिँ 1.37मा छ। हिजो चाहिँ तपाईँको यो 17.01मा थियो, एमएसिडी टुवेल्भले 17.74 छ, आज चाहिँ 15.29 र 16.17 बुलिस क्रसओभर गर्यो। यता पनि बुलिस क्रसओभर गर्यो, यता हिस्टोग्राम बार 0 लाइनभन्दा माथि गयो। धेरै लामो समय पछाडि यसले बुलिस क्रसओभर गर्यो। कहाँ बेरिस क्रसओभर गरेको थियो? यहाँ तपाईँको 31 मार्च पछाडि आज आएर बल्ल बुलिस क्रसओभर गर्यो, के अरे 20 मेमा आएर बल्ल बुलिस क्रसओभर गर्यो। एमएसिडीबाट पनि बजार पोजिटिभ वेभमा गयो। यता मनी फ्लोबाट पनि बजारले चाहिँ यहाँबाट उठ्न खोजेको छ, 35.77मा पुगेको छ। र अर्को एउटा इन्डिकेटर हामीले आज लगाएका छौँ जुन इन्डिकेटरले चाहिँ बजारको ट्रेन्ड स्ट्रेन छ कि छैन भन्ने कुराको सङ्केत गर्छ। अझै चाहिँ बजारको ट्रेन्ड त्यति स्ट्रेन छैन, किन भन्दा यो डिएमआई लाइन चाहिँ घुमेर अब ग्रिन चाहिँ डिएमआई प्लससँग जानु पर्यो कि यो एडिएक्सको लाइन डिएमआई प्लससँग माथि जानु पर्यो। डिएमआई प्लसले डिएमआई माइनसलाई आज बेरिस होइन कि बुलिस क्रसओभर गर्यो। यहाँ बेरिस हुक बनाएको थियो, आज बुलिस क्रसओभर गरेको छ। हल्का क्रस गरेर यो डिएमआई माइनस 22.04 0804मा छ भने डिएमआई प्लस चाहिँ 22.1242मा रहेछ। यो बुलिस क्रसओभर गरेर बाई सिग्नल दियो भनौँ, स्लोली एकदमै विक बाई सिग्नल दियो, तर अझै पनि ट्रेन्ड के हुनु पर्यो त भन्दा यो एडिएक्सको लाइन यहाँबाट घुमेर अब कसँग जानु पर्यो, ग्रिनसँग डिएमआई प्लससँग गयो भने बल्ल बजारको ट्रेन्ड बलियो भयो, अब चाहिँ बजार स्ट्रेन्थ अगाडि बढ्दैछ भनेर बुझ्न सकिन्छ। अझै डिएमआई प्लसले क्रस गरे पनि एडिएक्सको लाइन घुमिसकेको छैन, घुम्नु पर्यो। अब भोलि पनि बजार बढ्यो भने घुम्न सक्छ। यस्तो अवस्था यो टुल्सबाट आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। आज बजार डेको चार्टबाट पनि एकदमै पोजिटिभ वेभमा गएको अवस्था देखिन्छ, तर अझै पनि स्ट्रङ कन्फर्मेसन चाहिँ भोलिको क्यान्डलले मात्रै देला। तर एउटा स्विङ चाहिँ बजेट अगाडि आउन सक्ने सम्भावना देखियो भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्, आफै निर्णय गर्न सक्ने बन्नुहोस्। बन्नको लागि सेयरका तालिमहरूमा आउनुहोस्, हाम्रा तालिमहरू चलिराखेका हुन्छन्, हामीलाई कन्ट्याक्ट गर्नुहोस्, तालिमको बारेमा डिटेल बुझ्नुहोस्। अनि तालिम मात्रै लिएर भने यस्ता चार्टहरू कोर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, एनालाइसिस गर्नु पर्यो। त्यसको लागि तपाईँले एआई चार्ट, टेक्निकल चार्ट लिने विचार गर्दै हुनुहुन्छ भने हाम्रो स्टक गुरु भन्ने कोड प्रयोग गरेर जानुहोस्। यी दुवै चार्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामी यो फाइनान्स सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलिस्ट कम्पनी, डिभिडेन्ड क्यापेसिटी हाई भएको कम्पनीको बारेमा विश्लेषण गर्न खोज्दैछौँ। हामीले प्रत्येक दिन अब डिभिडेन्ड क्यापेसिटी हाई भएका प्रत्येक सेक्टरबाट तपाईँहरूको पोर्टफोलियोमा राख्नुपर्ने कम्पनीहरूको बारेमा विश्लेषण गर्न खोज्दैछौँ। माइक्रोबाट छिमेक गऱ्यौँ, ब्याङ्कबाट एभरेस्ट ब्याङ्क गऱ्यौँ, अब फाइनान्सबाट आज चाहिँ मञ्जुश्रीको गर्दैछौँ, भोलि विकास ब्याङ्कबाट पनि एउटा बेस्ट विकास ब्याङ्कको गर्नेछौँ। यो मञ्जुश्री फाइनान्स कम्पनीको पेड अप क्यापिटल 1 करोड 35 करोड छ। यसको पब्लिक सेयर 66.23 लाख 49% छ। प्रमोटर सेयर अहिले कारोबार हुने किता चाहिँ यति छ भने यसको थर्ड क्वार्टरको इपिएस एकदम राम्रो छ, 20 भन्दा माथि छ, 21.60, एनुलाइज पनि त्यति नै छ। र अब यो मञ्जुश्री फाइनान्सले दिन चाह्यो दियो भने यसले थर्ड क्वार्टरसम्मलाई आधार मान्दाखेरि पनि करिब 23%, 22.6% यसले डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर डिस्ट्रिब्युटेबल इपिएस बनाएर बसेको छ। अब मञ्जुश्री फाइनान्सबाट तपाईँले करिब 23%को डिभिडेन्डको आशा गर्न सक्नुहुन्छ दियो भने। अब डिस्ट्रिब्युटेबल इपिएस हुँदैमा दिने त होइन, तर दिन सक्ने हैसियत यति छ। फाइनान्स सेक्टरमा सबभन्दा उत्कृष्ट डिभिडेन्ड क्यापेसिटी भएको कम्पनी हामीले रोजेका हौँ। तपाईँहरूको पोर्टफोलियोमा फाइनान्स सेक्टरबाट राख्नुपर्ने कम्पनी आजको विश्लेषणमा रोजेका हौँ। आरओई त्यति राम्रो छैन, आरओई पनि 8.89 छ, 10 भन्दा तल भएको त्यति राम्रो त होइन, तर 10 के करिब करिब छ। नेटवर्थ बेस छ, 182.20 छ। पी रेसियो 37.50 छ। फाइनान्सको पी रेसियो यति ओभर भ्यालुड होइन, पिबिबी रेसियो पनि लगभग रियल भ्यालुतिर छ। ग्रोथ रेट यो क्वार्टरमा 27.93% नाफा बढाउन सफल भएको रहेछ। पिजी भ्यालुबाट थोरै ओभर भ्यालुड देखिन्छ, बिलो 1 हुनुपर्नेमा। यस्तो अवस्था यसको एकदमै बेस्ट देखिन्छ। 52 विकमा यो 900 सम्म पुगेको रहेछ। फन्डामेन्टलको एकदमै बेस्ट कम्पनी हो। अब आज यो कम्पनी कसले किने कसले बेचे भन्ने कुरा 92 63 48 6ले किन्दा 48 63 92ले बेचेको रहेछ। बाई सेल भोल्युमबाट हेर्दा आज बाई 12,435, सेल 5,075 र 26,401 म्याचिङ भएको रहेछ। ब्लकमा आज 4200 किता ब्लकमा बाई रहेछ, सेल र म्याचिङ छँदै छैन। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा आज 92 6 35 63 78ले बाई गर्दै गर्दा 48 83 46 33 49 लगायतका ब्रोकरहरूको सेल रहेछ भने एक हप्ताको हेर्नुहुन्छ भने 83 39 17 96को बाई रहेछ, 49 29 33को सेल रहेछ भन्ने कुरा यसको फन्डामेन्टल र ब्रोकर एनालाइसिसको बारेमा। यो चुकुलको यो विभिन्न फिचरहरूबाट तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। यस्ता कुराहरू यदि चुकुल सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने हाम्रो कोड प्रयोग गर्नुहोस्। यस्ता प्याकेजहरू लिएर तपाईँलाई काम छैन होइन, एकचोटि लिएर ट्राई गरेर हेर्छु भन्नलाई सकियो। यी प्याकेज लिँदा पनि हाम्रो कोड प्रयोग गर्दा 25% छुट पाउनुहुन्छ। तपाईँहरूको लागि सबभन्दा बेस्ट प्याकेज भनेको हामीले भनिरहेको छौँ प्लेटिनियम, प्लेटिनियम विथआउट एसएमएस र डायमन्ड प्लस हो। डायमन्ड प्लस पनि 365 दिनको लागि, यिनीहरू पनि 365। यदि डायमन्ड प्लसै लिन चाहनुहुन्छ भने अझ यो रकममा पनि हाम्रो कोड प्रयोग गरेर जाँदाखेरि आरएजेयु राजु जियुआरयु भनेर जानुभयो भने जम्मा 16,666मा यो प्याकेज पाउनुहुन्छ। 5जनाले सेयर गर्न सक्नुहुन्छ। ई सेवा, आइपिएस, खल्ती, फोन पेबाट पैसा भुक्तानी गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि फाइनान्स सेक्टरले पनि हायर लो बनाएर फर्केको छ। अहिले पनि यसो हल्का डब्लु प्याटर्न जस्तो बनाएको छ। अब यसको ट्रेन लाइन, यो ट्रेन लाइनलाई ब्रेकआउट गर्यो भने यतातिर अर्को ट्रेन छ र यसको क्यान्डलस्टिकको स्ट्रङ रेसिस्टेन्स भनेको 2670देखि 2760मा रहेछ। सपोर्ट 2240देखि 2310मा रहेछ। यस्तो अवस्था फाइनान्स सेक्टरको देखिन्छ। एकेपिएल लगायतका बुङ्गल 14वटा कम्पनी आज यो हाम्रो एआई चार्टको बाई लिस्टमा परेका रहेछन् र यतातिर 25वटा कम्पनी सेल लिस्टमा परेका रहेछन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि अब हजुरहरूले मेरो लगानीको AI chart, data analytics, news letter लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने हाम्रो राजु सर भन्ने कोड प्रयोग गरेर जानुभयो भने यी हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि फाइनान्स सेक्टरको एउटा blue chips company, highest dividend capacity भएको कम्पनीको टेक्निकल अवस्था कस्तो छ भनेर पनि जानकारी गराउन खोज्दैछौँ। फाइनान्स सेक्टर अन्तर्गतको यो बेस्ट कम्पनीको सपोर्ट जोन 730देखि 750 छ, किन भन्दा यहाँ धेरै समय रेसिस्टेन्स लिएको अनि ब्रेकआउट पछि धेरै समय सपोर्ट बनाएको अनि माथि गएर यहीँ आएर सपोर्ट लिएर फर्किएको, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ पनि सपोर्ट, दुईचोटि तिनचोटि सपोर्ट र यतातिरको रेसिस्टेन्स एरिया धेरै लामो यतादेखिको रेसिस्टेन्स एरियाबाट यो सपोर्ट लिएर यसपालि उठेर कहाँसम्म पुगेछ भन्दा 818.90सम्म पुगेर फेरि एउटा करेक्सन आयो 782सम्मको, तर त्यो करेक्सन आउँदाखेरि हायर लो बनायो, हायर लो बनायो। अब यसले क्यारेक्टर चेन्ज गर्नलाई के गर्नुपर्छ भन्दा अहिलेसम्म यसको हायर लो त छ, हायर हाई छैन। अब यहाँबाट यहाँसम्म गएको थियो अस्ति, अब यहाँ हायर लो बना, अब जाँदाखेरि यहाँसम्म जानु पर्यो, बल्ल यसको के हुन्छ, क्यारेक्टर चेन्ज हुन्छ, हायर हाई बन्छ। अहिलेसम्म यसले लोवर हाई लोवर लो बनाउँदै थियो, यहाँबाट हायर एउटा हाई बनाएर हायर लो बनायो। अब भोलि यसले यो माथिबाट खसेको यो हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्यो, 38.2%लाई पनि ब्रेकआउट गर्यो भने यसको यात्रा 860देखि 880को लेभलमा जान्छ, जहाँ जाँदा यसले क्यारेक्टर चेन्ज गरेर एउटा प्याटर्न चेन्ज गरेर हायर हाई बनाउन सुरु गर्छ। जब कुनै पनि स्टकले higher high higher low higher high higher low बनाउन सुरु गर्छ भने त्यो बुलिस ट्रेनमा गयो, अप ट्रेनमा गयो भनेर हामीले कन्फर्मेसन गर्न सक्छौँ। अब कन्फर्मेसन त लगभग भयो, किन भयो भन्दाखेरि हायर लो त बनाइसक्यो, अब हायर हाई बनाउनु पऱ्यो कि कम्तीमा पनि यसले 820-25 भन्दा माथि गएर क्लोजिङ दिन सफल, त्यहीँ क्लोजिङ दिन सफल भयो भने बल्ल यसको हायर हाई हुन्छ अनि यसको यात्रा 860देखि 880को हुन्छ। अब सपोर्ट अहिलेलाई 23.6%लाई मानौँ, किन भन्दा फिबोनाचीको यो पोइन्ट पनि एउटा सपोर्ट रेसिस्टेन्टको रूपमा काम गर्छ। स्ट्रङ सपोर्ट त 730देखि 750 हो। यदि अबको यो ब्लु चिप्स कम्पनी, फाइनान्सको ब्लु चिप्स कम्पनीले राम्रै बोनस दिने, गाइँगुइँ हल्ला चालो फोर्थ क्वार्टर पनि आकर्षक निकाल्न सफल भयो भने यसलाई पनि तोड्दै यो 915देखि 940सम्मको यात्रामा पुग्न सक्छ र यसको जुलाई अगस्तसम्म त्यहाँभन्दा पनि माथि जान सक्ने सम्भावना हुन्छ। तर अहिलेलाई चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु पर्यो अनि बल्ल 860देखि 880सम्म यसको यात्रा तय हुनसक्छ। नयाँ क्यारेक्टर बनाउनु पर्यो, नयाँ प्याटर्न बनाउनु पर्यो भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। यस्तो अवस्था यो कम्पनीको देखिन्छ। भोल्युम आज एभरेज भोल्युमभन्दा माथिको भोल्युमसहित मजाले आज 16.90 अङ्कले बढेर एउटा यो बुलिस क्यान्डल फर्मेसन गरेको छ। अझ भन्ने हो भने हिजोको क्यान्डलभन्दा आजको क्यान्डल धेरै ठुलो छ, यो बुलिस इन्गल्फिङ क्यान्डल छ भनेर पनि भन्न सकियो डबल क्यान्डलस्टिक प्याटर्नबाट। यस्तो अवस्था भोल्युमले सपोर्ट गरेको देखिन्छ। पिभोटको बेस लाइनभन्दा माथि गयो पनि एउटा सकारात्मक कुरा हो। सुपर ट्रेनको लाइन 832तिर रहेछ, त्यसलाई ब्रेकआउट गर्यो भने बल्ल 860देखि 880सम्म यसको यात्रा हुनसक्छ। इएमए 50 दिनको लाइनलाई आज ब्रेकआउट गरेर माथि गयो। यसरी हेर्दाखेरि यो कम्पनीले अब ट्रेन समातेको कि अब ट्रेन जान्छ कि हायर हाई बनाउँछ कि भनेर आशा गर्न सकिन्छ। सपोर्ट 727देखि 750, रेसिस्टेन्स चाहिँ यसलाई यो क्यान्डल आधार मानेर 897तिर देखायो। त्यस पछाडिको रेसिस्टेन्स भनेको यता 938तिर हामीले 915देखि 940को जुन एरिया बनाएका छौँ त्यता देखाउँदै गरेको अवस्था छ भन्ने कुरा हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। फाइनान्स कम्पनी तपाईँले पोर्टफोलियोमा कुन राखौँ भनेर अन्यलमा हुनुहुन्छ भने फाइनान्स सेक्टरबाट एउटा कम्पनी छान्दा मञ्जुश्री फाइनान्स कम्पनी अहिलेको लागि बेस्ट कम्पनी छ भनेर फन्डामेन्टलबाट हामीले बताइसक्यौँ। किन भन्दा हामी लगानीकर्ताले हेर्ने त डिभिडेन्ड हो, डिभिडेन्ड सबभन्दा उच्च दिन सक्ने कम्पनी मञ्जुश्री छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, फाइनान्स सेक्टरको अवस्था र फाइनान्स सेक्टर अन्तर्गत एउटा अब्बल फन्डामेन्टलिस्ट कम्पनी मञ्जुश्री फाइनान्स कम्पनीको थर्ड क्वार्टरको रिपोर्टको अवस्था, एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था, डिभिडेन्ड क्यापेसिटीको अवस्था र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो, केही लाभ भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ र बेल बटनमा पनि क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, टिकटक, ट्विटर, इन्स्टाग्रामबाट जोडिएर सेयरका कुराकानी आदान प्रदान गर्न चाहनुहुन्छ भने आउनुहोस्, यता आउनुहोस्, यहाँ फलो गर्नुहोस्। हामीले यस्ता भिडियो क्लिप बनाउँदै पोस्ट गर्दै गरेका हुन्छौँ, यहाँबाट पनि तपाईँलाई धेरै फाइदा हुन्छ। म्यासेन्जरमा आउनुहोस्, टिकटकको म्यासेजमा आउनुहोस्, कुरा गर्नुहोस् भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।